दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले असमानता, गरिबी र भ्रष्टाचारलाई चिरेर अगाडि सरकार बढिरहेको बताएका छन्। अमेरिकी दूतावासले एमसीसीका गतिविधि अस्थायी रूपमा रोकिएको बताएको छ भने जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणको भारी यी नेताहरूले बोकाए भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राणा शासनबारे प्रधानमन्त्री केपी शर्मा ओलीले देशका अन्य ठाउँमा नागरिकले काठमाडौँ आउँदा पनि भिसा लगाउनु पर्ने थियो भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शङ्कर पोखरेलले पञ्चायती भूतहरूले पूर्व राजालाई उचालेर बोल्न लगाएछन् भन्दै बताएका छन्। सरकार अराजक र निरङ्कुश बन्दै गएको छ। विकास निर्माण, शान्ति, सुरक्षा र जनतालाई डेलिभरी दिनेतर्फ ध्यानै नभएको भन्दै नेकपा यसका यी नेताले बताएका छन्। पूर्व राजाले लोकतन्त्रलाई चुनौती दिइरहेका छन्, दलहरू चुप लागेर बस्नु हुँदैन भन्दै नेकपा एमालेका उपाध्यक्षले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले आफ्नो कमजोरी छोप्नको लागि स्टन्टबाजी गरेको माओवादी केन्द्रले बताएको छ र यस्तै धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशलाई भ्रष्टाचारी नेताहरूले तहस नहस पारे भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा टिप्पणी गर्ने नेताहरू यति बेला धेरै देखिएका छन्। यसैबीच पूर्व राजालाई वक्तव्यबाजी गर्न लगाएर पञ्चायतकाली भूत सलभराउन थालेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उचालेर राजनीतिक परिवर्तन मास्नको लागि खोजिएको टिप्पणी गरेका छन्। नेकपा एमालेको वडा केन्द्रीय अभियानको शुभारम्भ गर्दै आज कपिलवस्तु पुगेका महासचिव शङ्कर पोखरेलले 2062-63 को जनआन्दोलनबाट राजसंस्था हराएर राजनीतिक आन्दोलन सफल भए पनि आजभोलि फेरि पञ्चायती भूतहरू सलभराउन थालेको बताएका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक परिवर्तन नचाहनेका केही शक्तिहरू उचालेर पूर्व राजालाई वक्तव्य निकाल्न लगाई राजनीतिक परिवर्तन मास्न खोजिएको टिप्पणी गरेका छन्। अचेल फेरि पञ्चायतीकालीन भूत सलभानाउन थालेका छन्। महासचिव पोखरेलले भने पूर्व राजालाई वक्तव्यबाजी गर्न लगाएर राजनीतिक परिवर्तन गर्न परिवर्तन मास्न खोजिँदैछ। राजनीति परिवर्तनलाई संस्थागत गर्ने अभियानमा लाग्न उनले कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। यसैबीच उनले भने सामन्तवादी राज संस्था हटाएर राजनीतिक क्रान्ति मात्रै सफल भएको छ। पोखरेलले भने अब यसलाई संस्थागत गर्दै पूर्ण क्रान्ति सफल बनाउनुतर्फ लाग्नुहोस् भनेर निर्देशन दिएका हुन्। महासचिव पोखरेलले पूर्ण क्रान्ति सफल बनाउन बलिया राजनीतिक शक्ति निर्माण गरिनुपर्ने बताएका छन्। आफूले बलिया दुई राजनीतिक दलहरूको वकालत गर्दै गर्दा खोल्न प्रतिबन्ध लगाउन खोजेको आरोप खेप्नु परेको भन्दै उनले आफू दल खोल्न निषेधको पक्षमा नभएको स्पष्ट पारेका छन्। मैले बलिया दुई राजनीतिक दल भए मात्रै अस्थिर राजनीतिको अन्त्य हुन्छ, स्थायी सरकार बनाउन सकिन्छ भन्दै आएको छु। उनले भने दल खोल्न प्रतिबन्ध गर्ने होइन, थ्रेसहोल्डको प्रतिशत बढाउनु पर्ने बताएका छन्। जनता माझ गई चुनाव जितेर सत्ता चलाउन कसैलाई बन्देज नगरिने भन्दै महासचिव शङ्कर पोखरेलले राजनीतिक खुद्रा पसल भने आवश्यक नभएको बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले असमानता, गरिबी र भ्रष्टाचारीलाई चिरेर सरकार अगाडि बढिरहेको ठोकुवा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजवादमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारको चुनौतीलाई चिरेर अगाडि बढ्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धतर्फ लैजाने सरकारको नीति रहेको बताएका छन्।
लोकतन्त्रको उज्यालोकै कारण आज डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको दुरुपयोग गरिरहेका छौँ। उनले सदुपयोग गरिरहेका छौँ। उनले भने यसबाट हामी समृद्ध नेपाल, खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएपछि आफ्नो भिडियो सन्देश दिँदै अभिव्यक्ति दिएपछि नेपालका भ्रष्टाचारी नेताहरू अतालिएका छन्। यसैबीच पूर्व राजाले एउटा भनेको शब्द जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणको भार बोज्छ भनेपछि यति बेला भ्रष्टाचारी नेताहरू अतालिएका छन्। पूर्व राजाले प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व वा विरोध प्रतिशोधको अर्थले बुझ्न मात्रै हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नुपर्दछ। सुन्दर शब्द, आकर्षण आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने कुरा होइन। उनले भनेका छन्, कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्नै पर्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ, सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आफ्नै खालको स्वार्थ तथा हठातले पनि प्रजातन्त्रलाई गतिशील बनाउन नसक्ने पूर्व राजाले बताएका छन्। आज देशको इतिहास मेटिँदै गएको छ, नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालमा होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिरहेका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणको भार बोकिएको छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय सबै धराशय बन्दै गएका छन्। हुँदाहुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरूप्रति पातलिँदै गएका छन्। उनले भनेका छन्, नेपालका पद्धति, नीति र गतिविधि ठिक छैनन्। यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय नबनाउने पूर्व राजाले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत अन्तिममा उनले आफूलाई साथ दिन र अब नेपाली जनता जाग्ने बेला भएको भनेर अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कमजोरी छोप्नको लागि आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि पूर्व राजा ज्ञानेन्द्र शाहसँग साँठगाँठ छ भनेर स्टन्टबाजी गरेको आरोप लगाएका छन्। उनले भने, प्रधानमन्त्री त काम गर्ने हो, कमरेड प्रचण्डले जस्तै काम गर्नु, सुशासनको काम गर्नु, सबै तपाईँको पछि लाग्छन्। आर्थिक समृद्धको काम गर्नु, सबैले समर्थन गर्छन्। अरूलाई प्रश्न उठाएर चाहिने नचाहिने काम गरेर हुन्छ, जनताले बुझिसकेको उनले बताएका छन्। आज बुधबार बिहान एक कार्यक्रममा कुराकानी गर्दै उनले केपी शर्मा ओली नै राजावादी भएको र जिन्दगीभर राजा बोकेर हिँडेको आरोप लगाएका छन्। उनले भने, केपी शर्मा ओली जिन्दगीभर राजावादी हुनुहुन्थ्यो, पछि बाध्यतावश गणतन्त्रवादी हुनुभयो। अहिले गणतन्त्रका लाभहरू लिइरहनु भएको छ। अनि हामीलाई दसौँ हजार बलिदान गरेर गणतन्त्र फाल्नको लागि लडेका पार्टी र नेतालाई यो आरोप लगाउने भनेको त जनतामा विषयान्तर गर्नको लागि भएको उनले बताएका छन्। महानुभावहरू, भ्रष्टाचार र नेताराज विरुद्ध नागरिक आन्दोलनले तीव्र तयारी थालेको हो। ठूलो सङ्घर्षबाट स्थापित गणतन्त्रमा नागरिकको हितभन्दा भ्रष्टाचार र नेताराजको अवस्था आएको भन्दै नागरिक अगुवाहरूले आन्दोलनको तयारी गरेका छन्। बृहत नागरिक आन्दोलनले एक महिना सरकारवालाहरूसँग छलफल गर्ने र अर्को महिना सडक आन्दोलन गर्न लागेको खुलासा भएको हो। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा बृहत नागरिक आन्दोलनले राजधानीमा पत्रकार सम्मेलन गरेर नागरिक फेरि जाग्नुपर्ने बेला आएको औलाएको छ। आन्दोलनले राजनीतिक दल, सांसद र सरकारसँग विभिन्न माग समेत गरेको छ। आन्दोलनले संविधानको मूल्य मान्यता अनुसरण गर्न, राजनीतिक दलमा संस्कार र व्यवहारको कमी देखिएको ठहर समेत गरेको छ। दलहरूको व्यतिथि रोक्न विद्यमान राजनीतिक दल सम्बन्धी कानुन गम्भीर पुनरावलोकन गर्नुपर्ने, आर्थिक पारदर्शिता तथा कानुनी कदम चाल्नुपर्ने, सार्वजनिक संस्थानमा अति दलीयकरण नियन्त्रण गर्नुपर्ने माग गरिएको छ। दलका अति आन्तरिक चुनावदेखि प्रत्यक्ष वा समानुपातिक उम्मेद्वारको चयन, दलीय भागबण्डा र लेनदेनको नियुक्तिले व्यथितिलाई बढुवा दिएको आन्दोलनको ठहर छ। सबै निकायमा चरम दलीयकरण छ। राज्यको राजराममा आर्थिक अपचलन, घुसखोरी र शोषण संस्थागत हुँदै गएको छ। यी आपत्तिजनक प्रवृत्तिको जड दलहरूभित्रको विकराल नेताराज हो, तानाशाही व्यवहार हो, नागरिक आन्दोलनले भनेको छ। ठूलो सङ्घर्षबाट स्थापित गणतन्त्रमा नागरिकहरूको हितभन्दा भ्रष्टाचार र नेताराजको अवस्था आएको भन्दै त्यसको अन्त्य गर्नुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्। नेताराजको अन्त्य, राजनीतिक दललाई उत्तरदायित्व, पारदर्शी र भ्रष्टाचार विमुख तथा गणतन्त्रलाई जनमुखी बनाउन खबरदारी आवश्यक रहेको उनीहरूको तर्क रहेको छ। अभियन्ता खगेन्द्र सङ्ग्रौलाले राजनीतिक पद प्राप्ति केन्द्रित भएको बताएका छन्। जनताको अधिकार सुनिश्चित गर्न खबरदारी आवश्यक रहेकोमा उनले जोड दिएका छन्। अहिलेको राजनीतिक पद प्राप्तिमा सीमित भएको छ। जनताले अधिकार उपयोग गर्न पाएका छैनन्। जनताको अधिकार सुनिश्चित गर्न आन्दोलन हुनुपर्ने अवस्था आएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस सत्ता पक्ष हो तर सरकारमा काङ्ग्रेस नदेखिएको डाक्टर शेखर कोइरालाले बताएपछि यति बेला सत्तारूढ दल गठबन्धनमा निकै ठूलो भूकम्प गएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा नेकपा एमालेको प्रभाव देखिँदा काङ्ग्रेस रहे पनि महसुस हुन नसकेको दावी गरेका छन्। मङ्गलबार काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै उनले काङ्ग्रेस सत्ता पक्षमा रहेको तर सरकारमा नदेखिएको जिकिर गरेका छन्। कोइरालाले सरकारका काममा नेपाली काङ्ग्रेसको फितलो प्रस्तुति देखिँदा थाहा नपाउने गरी सरकार नेकपा एमालेकरण हुँदै गएको आरोप लगाएका छन्। हामी सत्ता पक्ष हौ तथा सत्ता पक्षमा छौँ तर सरकारमा छैनौँ। यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता भएको बताएका छन्। यसैबीच सरकारले भ्रष्टाचारीलाई मलजल गरेको, भूमाफियाहरूलाई पनि मलजल गरेको उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने कार्य सम्पादनमा सरकारका 12 मन्त्रीको 35 भन्दा कम अङ्क आएको छ।